हेलो, टासी देलेक, छुमु देलेक, नमस्कार। ल, आज फेरि नयाँ पाठ सुरु गरौँ है। आजको नयाँ पाठ चाहिँ यो रे भन्ने शब्द छ है। यो रे, मैले यहाँ अन्डरलाइन तान्छु। यो रे भन्ने चाहिँ कसरी प्रयोग गर्नुपर्छ है, कहिले प्रयोग गर्नुपर्छ, कहाँ प्रयोग गर्नुपर्छ भनेर यो उदाहरण राखेर बुझाउँछु। अस्ति मैले यो भन्ने शब्द र रे भन्ने यो शब्द चाहिँ दुईटाको बारेमा मैले बताएको। आजको यो रे भन्ने चाहिँ माथिको रे र यो चाहिँ जोडेर यो रे दुईटा सँगै आएको। हुन चाहिँ यो रे भन्नेले चाहिँ के देखाउँछ भन्दाखेरि छ नै हो है, छ भन्ने अर्थ नै देखाउँछ। तर नेपालीमा त स्त्रीलिङ्ग पुल्लिङ्ग अनुसार छ, छ, छिन्, छ हुन्छ, फेरि कुनैले छन् हुन्छ, हुन् हुन्छ, हुनु हुनुहुन्छ, थुप्रै हुन्छ नि। हो, तिनीहरूकै अर्थमा बुझ्दा हुन्छ तपाईँहरूले। यसमा मैले उदाहरण राख्दा बुझिन्छ। तपाईँहरूले अब माथि रे र यो रेमा चाहिँ के फरक पर्छ भने अस्ति रे चाहिँ रे र यो दुइटा है, यो भन्ने शब्द चाहिँ धेरै जस्तै आफूलाई है, प्रथम पुरुष भन्छ नि, प्रथम पुरुष भन्छ के हो, फर्स्ट पर्सन है, पहिलो व्यक्तिलाई चाहिँ प्रयोग हुन्छ। अनि यो रे चाहिँ हामीले तेस्रो है पुरुष अथवा थर्ड पर्सनको बारेमा बताउँदाखेरि मैले प्रयोग हुन्छ भनेको थिएँ। त्यो मात्र होइन, यो अहिले रे भन्ने शब्द चाहिँ जस्तै रेले चाहिँ अरूको बारेमा बताउँछ, तर पनि के हुन्छ भन्दाखेरि अरूको बारेमा बताउँदाखेरि पनि आफूले थाहा पाएको है, त्यसमा शङ्का नभएको। जस्तै बुवाले जाँड पिउनुहुन्छ, उसले शिक्षा गर्नुहुन्छ भनेर सबै आफूले थाहा पाएर बताउने गरेको हुन्छ। यो पनि हो, जस्तै यो पनि ङाचो बेगे सिक्यो, हामीले टिबेटन भाषा आउँछ जस्तै। अनि यो चाहिँ के अरे प्रथम पुरुष अथवा फर्स्ट पर्सन है, म र हामी भन्छ हो, त्यसको बारेमा आफू नै भन है, आफू र हामी हाम्रो भन्दाखेरि चाहिँ यो चाहिँ प्रयोग हुन्छ, त्यो बुझ्नु। अब त्यसमा प्रथम पुरुष भन्दा हुन्छ। रे चाहिँ तेस्रो पुरुषको बारेमा बताउँदाखेरि अब यसमा चाहिँ यो रे भन्ने चाहिँ अब मैले यो आजको पाठ चाहिँ प्रथम पुरुषमा पनि यो के अरे यसमा चाहिँ प्रथम पुरुष भन्नु त मिल्दैन, तेस्रो पुरुष, तेस्रो व्यक्ति, धेरै जस्तो तेस्रो व्यक्तिमा बारेमै बताउँछ। बताउने मिन्स प्रश्न आफूले यो चाहिँ यो रे चाहिँ धेरै जस्तो यस्तो हुन्छ, कहिले प्रयोग गर्नुपर्छ भने आफूले थाहा नभएको अरूको बारेमा सोद्धाखेरि प्रयोग हुन्छ र यसको उत्तर दिँदा प्रयोग हुन्छ। त्यो हो। अब मेन चाहिँ आफूले थाहा नभएको केही कुराको बारेमा सोद्धा र त्यसको उत्तर दिँदा चाहिँ के हुन्छ, प्रयोग हुन्छ। त्यसमा पनि धेरै जस्तो अब तेस्रो पुरुष भन है, तेस्रो पुरुष अरू व्यक्ति, आफूभन्दा अरू व्यक्तिको बारेमा सोद्धा चाहिँ यो प्रयोग हुन्छ भन्छु। अब यसमा तपाईँहरू मेरो उदाहरण हेर्दा तपाईँहरू बुझिहाल्छ, हेर्नु है। खोङला पुन्छे योरेपे है, सरी यो होइन है, तल तल छ यो चाहिँ, यहाँ खोङला उहाँलाई अथवा उहाँका भन्ने आधार अनुसार चाहिँ उहाँका पुन्छे योरेपे, पुन्छे भनेको दाजुभाइ दिदीबहिनी है। यहाँ योरेपे भन्दा छन् भन्ने प्रश्न आएको। यसमा चाहिँ खोङला पुन्छे यो भन्दा यसको चाहिँ के हुन्छ, यो यसम्म बताए पनि के हुन्छ भने उहाँलाई दाजुभाइ बहिनी छ भनेर बताएको, त्यसमा सङ्ख्या केही छैन। यो रे भने पनि त्यसमा यो पनि खोङला पुन्जे यो रे भने पनि त्यसमा उहाँलाई दाजुभाइ बहिनी छन् भन्ने प्रश्नको उत्तरमा ठ्याक्कै यो पर्छ यो रे भने। तर प्रश्न सोद्धाखेरि यो रे प्या चाहिँ, यो प्या चाहिँ जोड्नुपर्छ है, यो प्या चाहिँ जोड्नुपर्छ। यो रे भनेको चाहिँ प्रश्न हो भने फेरि प्रश्न हो कि उत्तर हो कि सङ्ख्या हुन्छ नि, त्यस कारणले यो प्या चाहिँ जोड्नुपर्छ है। प्या यो रे प्या मैले अघि भने नि यो रे चाहिँ शब्द चाहिँ आफूलाई थाहा नभएको कुरा चाहिँ अरूलाई अरूको बारेमा सोद्धा अथवा त्यसको उत्तर दिँदा चाहिँ यो रे चाहिँ प्रयोग हुन्छ भने। जस्तै खोङला पुन्छे यो रे, पुन्छे भने दाजुभाइ बहिनी छन् भन्ने प्रश्न आयो, त्यसको उत्तरमा मैले उत्तर एउटा मात्रै दिएको छु है। खोङला पुन्छे यो रे, खोङला पुन्छे यो रे भनेको उहाँका दाजुभाइ दिदीबहिनी छन्। त्यति बेला चाहिँ यो रे भने चाहिँ उत्तर भएको कारणले यो प्या चाहिँ जोडेको हुँदैन है। प्रश्न गर्नुपर्ने प्या जोड्नुपर्छ। त्यसपछि पुन्छे ङा यो रे, अब यसमा चाहिँ थप पुन्छे एक्स्ट्रा आएको भन्ने तरिका यो कि उहाँलाई दाजुभाइ बहिनी छन्, उहाँका 5 जना दाजुभाइ बहिनी छन् भने फेरि 5 बढाउन लागि फेरि पुन्छे चाहिँ के भन्छ फेरि दोहोऱ्याएर पऱ्यो कि बनेको खोङला पुन्छे यो रे, पुन्छे ङा यो रे यो बन्ने बोल्ने तरिका यो हो। उहाँका दाजुभाइ दिदीबहिनी छन्, उहाँका 5 जना दाजुभाइ दिदीबहिनी छन्। यो खोङ भनेको उहाँ जान्छ। त्यसपछि आमाला धन्दा खावा यो रे है, आमाला भनेको आमा ला भन्नु समान आदर छ, आमा ला भन्छ। धन्दा खावा यो रे, धन्दा भन्नु अहिले खावा यो रे भनेको कहाँ छ, कहाँ हुनुहुन्छ यो रे त्यति बेला चाहिँ कहाँ हुनुहुन्छ। अब आमा कहाँ हुनुहुन्छ थाहा नपाएको चाहिँ अरूको आमाको बारेमा सोद्धाखेरि आमालाई कहाँ हुनुहुन्छ। जस्तो आफ्नो आमा पनि अहिले एक के अरे के भनौँ, आफू स्कुलबाट घरमा आउँदाखेरि आमा नभए पनि अब छैन भने घरमा छैन भने आफ्नो भाइ दिदी बहिनीहरू सोध्नु मिल्छ, आमालाई अन्त खावा भन्ने त्यो पनि सोध्नु मिल्छ है। आफूले थाहा नभएको अरू व्यक्तिको बारेमा पनि, आमा पनि आफूभन्दा अरू व्यक्ति भयो नि, त्यस कारणले सोध्नु मिल्छ खावा यो रे। यसमा चाहिँ यो रे प्या चाहिँ जोड्नु पर्दैन, किनभने यो खावा चाहिँ प्रश्न आइसकेको हो। यो खावा भनेर चाहिँ कहाँ, वेयर भन्छ नि इङ्ग्लिसमा वेयर, यो शब्दले चाहिँ कहाँ भन्ने देखाउँछ कि, त्यस कारणले यो शब्दलाई नै कहाँ भन्ने शब्दलाई नै यो प्रश्न हो भनेर जनाइसकेको हुन्छ। त्यस कारणले हामीले यो रे प्या प्या भन्ने चाहिँ थप्नु पर्दैन। आमाले त खावा, यसको अर्थ चाहिँ आमा अहिले कहाँ हुनुहुन्छ, कहाँ हुनुहुन्छ है आमा अहिले। त्यसपछि आमाला, यसको उत्तर चाहिँ मैले उत्तर दिएछु, आमाला धान्दा थाप्चाङ नाङला यो रे, आमाला धान्दा थाप्चाङ नाङलाई, थाप्चाङ भनेको भान्सा, किचन है, भान्सा नाङला यो रे। आमा अहिले किचनभित्र छ अथवा आमा अहिले किचनमा छ, किचनमा हुनुहुन्छ, आधार गरेर पनि हुनुहुन्छ भन्नुपर्छ नि। आमा अहिले भान्सामा हुनुहुन्छ है, आमालाई भन्दा थाप्चाङ नाङला यो रे, थाप्चाङ भनेको भान्सा हो। त्यति बेला चाहिँ उत्तर प्रश्नमा यो रे आए पनि उत्तरमा पनि यो रे भन्नुपर्छ। त्यसपछि खेराङ नाङ खावा यो रे, खेराङ भने तपाईँ भने तपाईँको सरी है, तपाईँ भन्ने शब्द चाहिँ अब यो भयो नि, दोस्रो पुरुष भयो है। अघि मैले अब तेस्रो पुरुषमा धेरै जस्तो तेस्रो पुरुषको बारेमा सोध्छ भने त्यति मात्र नबुझ्नु तपाईँहरूले। खे भन्नु भने खे भन्ने शब्द चाहिँ के हो भनेको तपाईँ भन्ने शब्द छ भने तपाईँ चाहिँ के हो भन्दाखेरि दोस्रो पुरुषमा पर्छ नि यो व्याकरण अनुसार। त्यस कारणले सेकेन्ड पर्सन पर्छ नि। त्यस कारणले तपाईँहरूले यो रे चाहिँ आफूभन्दा अरू व्यक्तिको बारेमा केही थाहा नपाएको प्रश्न गर्दा र त्यसको उत्तर दिँदा चाहिँ प्रश्न प्रयोग हुन्छ भन्ने त्यो बुझ्नु होला। खेराङ्गी नाङ खावा योरे भन्दाखेरि तपाईँको घर कहाँ छ? खेराङ्गी भन्दा तपाईँको नाङ घर खावा योरे। यसलाई खावा भन्ने शब्द चाहिँ कहाँ भएपछि यो रे मात्र प्रयोग गर्दा हुन्छ। खावा योरे तपाईँको घर कहाँ छ? त्यसपछि म धान्दा लेखा खारे छिक्यो। मैले चाहिँ यसको प्रश्न गरेको उत्तर चाहिँ दुई र तिनवटाको मात्र दिएको छु है, किनभने त्यो चाहिँ बुझ्नुको लागि यिनीहरू चाहिँ दिएको छैन। म धान्दा लेखा खारे छिक्यो। म उनी धान्दा अहिले लेखा काम खारे छिकियो। खारे भन्ने शब्द के हो? के भन्ने छिकिए, के गर्दैछन्? अब म भएपछि उनी भएपछि छिन् पऱ्यो हुन्छ। त्यस कारणले म धान्दा लेखा खारे छिकियो। यो खारे शब्दले के देखाइसकेपछि यसमा यो रे प्या चाहिँ भन्नु पर्दैन है। यो अघि जस्तै कावा भन्ने शब्द जस्तै खारे भन्ने शब्दले पनि प्रश्न जनाउनुहुन्छ। म धन्दा लेखा खारे छिक्यो, उनी अहिले काम के गर्दैछन् है। त्यति बेला चाहिँ खो सुई न्याम्दो छाङ्सा क्याब है। खो ऊ भनेको है, खो खो भनेको ऊ, खो सुई सुई भनेको कोसँग भनेको है। न्याम्दो यो सु भन्ने चाहिँ यो सु भन्ने शब्दले चाहिँ फेरि प्रश्न जनाउँछ है। त्यस कारणले सुई भनेको कोसँग, न्याम्दो सुई न्याम्दो भन्ने यतिसम्म कोसँग भन्नु बुझ्दा हुन्छ है। सुई न्याम्दो छाङ न्याम्दो भन्ने छाङ्सा, छाङ्सा भनेको विवाह, क्याब अरे भनेको विवाह गरेको छ भन्ने प्रश्न। खो सुई न्याम्दो छाङ्सा क्याब भन्दाखेरि उसले कोसँग विवाह गरेको छ, उसले कोसँग विवाह गरेको छ त्यो बुझ्नुहुन्छ। खोङला ठुगु काचु यो रे। खोङला ठुगु चाहिँ यो खङ उहाँ है, उहाँका कतिजना छोराछोरी छन्। ठुगुको भनेको बच्चा है, बच्चा बुझ्नु अब छोराछोरी कतिजना छन् भन्दाखेरि ठुगु खोङला ठुगु काचो यो रे, काचो भनेको कति यो रे भनेको छन् है, उहाँको कतिजना छोराछोरी छन्। त्यसपछि खोङला नाङ्मी काचो यो पनि सोध्नु मिल्छ। खोङला उहाँका अथवा उहाँको नाङ्मी काचो यो रे, परिवार कतिजना सदस्य छन्, परिवारमा कतिजना सदस्य छन् अथवा परिवारमा कतिजना छन् है। खोङला नाङ्मी भनेको परिवार काचो भन्नु कति यो रे भन्नु छन्। त्यसपछि मिते खान्डा यो रे। मिते मिते भन्ने त्यो मान्छे भन्नु जस्तै कस्तो, काण्डा भन्नु कस्तो, कस्तो छन् है, कस्तो छ, छ सरी है छ, मिते काण्डा कस्तो छ, त्यो मान्छे कस्तो छ, त्यो मान्छे कस्तो छ, त्यो मान्छेको बारेमा थाहा नभए कस्तो छ भने सधैँ यो हुन्छ। त्यति बेला त्यो मान्छे कस्तो छ भन्दाखेरि मिते खान्डा यो रे भने यो रे प्रयोग नगरे पनि मिते खान्डा यो मिते खान्डा यो भने अलिक शब्द नपुगे जस्तो हुन्छ। मिते खान्डा यो रे भने प्रयोग गर्दा हुन्छ। मिते खान्डा रे भन्ने मिते खान्डा रे भन्नु मिल्छ है। मिते खान्डा त्यो मान्छे कस्तो हो भन्छ नि, आफैले अब प्रश्न गरेको होइन, त्यत्तिकै आफैले त्यो मान्छे चाहिँ अलि व्यवहार भन्नुपर्छ, त्यो हेबिट व्यवहार छुट्टै देख्दाखेरि त्यो मान्छे कस्तो हो भन्छ त्यति बेला चाहिँ मिते खान्डा रे प्रयोग गर्नु मिल्छ। तर त्यो मान्छेको कस्तो छ भन्दाखेरि चाहिँ मिते खान्डा यो रे भन्नु मिल्छ है। मिते खान्डा यो रे, त्यो मिते खान्डा यो, मिते खान्डा रे भन्नु मिल्दैन। त्यो मान्छे कस्तो छ। त्यसपछि खोइ नेयोग सु यो रे। खोइ उसको है, नेयोग भन्नु कुरु ए कुरुवा भन्छ, कुरुवा सरी नेयोक भन्नु कुरुवा, नेयोक सु ཡོད་རེད को छ, सु भन्नु को छ, खोइ नेयोक सु ཡོད་རེད उसको कुरुवा को छ। खलाक्ला खारे सोयो रे, खलाक्ला भन्नु खानामा के बनाएको छ, खारे सोयो रे, सोयो भनेको बनाएको, खाना के बनाएको छ। नेपालीमा खानामा त भन्दैन, खानामा के छ भन्छ त, खानामा के बनाएको छ त भन्दैन है, खाना के बनाएको छ। तर टिबेटनमा खाना ला ला चाहिँ चल्नुपर्छ। त्यसपछि लोचिकला निमा खाचो रे, लोचिकला निमा खाचो रे, एक वर्षमा कति दिन हुन्छ, निमा खाचो रे कति दिन हुन्छ है, एक वर्षमा कति दिन हुन्छ त्यो हो। लोचिक लो भनेको वर्ष, लोचिक भनेको एक वर्ष, एक वर्षमा निमा भनेको दिन खाचो भने कति यो रे कति हुनुहुन्छ। त्यसपछि एक वर्षमा कति दिन हुन्छन् है, एक वर्षमा कति दिन हुन्छ। त्यसपछि मोला खारो यो रेपे, मोला खारो यो रेपे, म भनेको उनी है, तर मोला भनेको उसको, खारो यो रेपे, मोला भनेको उसको भन्ने बुझ्दा हुन्छ के, उसको खारो भनेको प्रेमी है, प्रेमी, खारो यो रेपे के उसको प्रेमी छ प्रश्न गर्दा कि मोला खारो यो रेपे भन्छ, खारो भनेको प्रेमी है। त्यसपछि ङाचु भनेको हाम्रो, छुङखाङला भनेको पसलमा सिलम यो रेपे, तर आफ्नो ङाचु भन्नु हाम्रो भनेको त हाम्रो, तर आफैको पसलमा सिल्लाम भनेको के हो, सिल्लाम भनेको चप्पल है, चप्पल छ कि छैन थाहा नभए पनि आफ्नो अब दिदीभाइ बहिनी आमाहरूले सोध्नु मिल्छ कि यो चाहिँ सोद्धाखेरि चाहिँ ङाजु छङ्गाङला सिलाम यो रेपे। यसको यो प्रश्न चाहिँ कहिले गर्छ, सधैँ त्यो पसलमा चप्पलहरू जुत्ताहरू राखिरहेको हुन्छ, तर फेरि त्यो बेचेर सकेको हुनसक्छ नि, त्यस कारणले एकजनाले तपाईँको पसलमा चप्पल बेच्नु छ भनेर मलाई सोध्यो भने म आफैलाई थाहा नभए पनि अनि आफ्नो दिदीभाइ बहिनीहरू सोध्नु मिल्छ नि, त्यति बेला सोध्ने बेला चाहिँ ङाचु छङ्गाङला सिलाम यो रेपे है, सिलाम यो रेपे हाम्रो पसलमा चप्पल छन् भनेर सोध्नु मिल्छ। त्यसपछि म मी याक्पो यो रे है, म मी याक्पो यो रे, उनी असल मान्छे हुन् है। मी यो त्यति बेला चाहिँ यो रे, यो चाहिँ प्रश्न होइन, यो चाहिँ त्यतिकै ऊ मान्छे राम्रो हुन् भनेर यो प्रयोग गर्नुहुन्छ। म मी याक्पो यो रे, त्यति बेला चाहिँ यो प्रयोग के अरे उसको अब उसको विशेषण त्यो के अरे अरूको विशेषण बताउनु बेला पनि यो रे भन्ने प्रयोग गर्नु मिल्छ। म मियाको यो रे, उनी असल मान्छे हुन्। त्यसपछि लामो इन्के झायाला टोवा यो रे है, लामो इन्के झायाला टोवा यो रे। लामो भन्नुको एउटा नाम, इन्के भनेको अङ्ग्रेजी है भाषा, अङ्ग्रेजी भाषा, अङ्ग्रेजी बुझ्नु। झायाला, झाङ भनेको सिक्न, सिक्नलाई झायाला मैले या भन्ने, तर आजकलको टिबेटन बोल्ने तरिका अनुसार चाहिँ मैले या प्रयोग गरेको, खास गरी व्याकरण अनुसार चाहिँ यो चल्दैन, तर अब बोल्ने अनुसार चाहिँ म तरिका अनुसार चाहिँ मैले राखेको। झायाला भनेको अङ्ग्रेजी सिक्न भनेको के, झायाला भनेको सिक्न, टवा भनेको रुचि है, रुचि, टवा, टवा यो रे है, रुचि छ है, रुचि छ। लामो इङ्गे झायाला टवा यो रे, लामोलाई अङ्ग्रेजी सिक्न रुचि छ, लामो इङ्गे झायाला टवा यो रे। त्यो हो। अब मैले के भन्दाखेरि अघि यो रे भन्ने शब्द चाहिँ आफूले के अरूको बारेमा अरू बारे मान्छे मात्र होइन, के चिजहरू सामानहरूको बारेमा पनि थाहा नभएको हुन्छ कि अब सामान मान्छेको बारेमा केही प्रश्न सोध्ने आफूले थाहा नभएको सोध्नु छ भने त्यति बेला चाहिँ यो रे चाहिँ प्रयोग गर्नुपर्छ है। जस्तै म मी याक्पो यो रे, यो चाहिँ उत्तर भयो नि, म मी याक्पो यो रे पे भन्दाखेरि यो प्रश्न गर्दा चाहिँ यसमा पे एउटा थप्दा चाहिँ प्रश्न हुन्छ। त्यसको उत्तरमा चाहिँ म मि याको ཡོད་རེད। यो चाहिँ उत्तर दिएको हो है, उत्तर प्रश्नको उत्तर दिएको, आफूले थाहा नभएको प्रश्न गरेको त्यसको उत्तरमा चाहिँ म मि याको ཡོད་རེད त्यति बेला चाहिँ उत्तर दिएको हो, त्यो बुझ्नुपर्छ। फेरि मैले माथितिर रे भनेको शब्द धेरै जस्तो त आफूले थाहा अरूको बारेमा थाहा पाएको उत्तर दिँदाखेरि चाहिँ के थाहा पाएको बताउँदाखेरि चाहिँ प्रयोग हुन्छ। अब फेरि यसमा पनि म मि याको ཡོད་རེད भने चाहिँ अब के अरे यो पनि आफूले थाहा पाएर बताए जस्तो त थाहा पाएको हो, तर प्रश्नमा चाहिँ अरूले थाहा नपाएको प्रश्न गर्दाखेरि उत्तर चाहिँ यो दिएको के, त्यो बुझ्नुपर्छ। म मि याको ཡོད་རེད, म मि याको ཡོད་རེད पे भन्छन् अरूले। उनी मान्छे राम्रो छन्, असल मान्छे छन् छ भन्दाखेरि सोद्धाखेरि उनी मान्छे राम्रो छ भनेर सोधे पनि त्यति बेला म मि याको ཡོད་རེད, म मि याको ཡོད་རེད पे भने पनि म मि याको ཡོད་རེད भन्नुपर्छ। अब यो चाहिँ यो ཡོད་རེད चाहिँ के अरे प्रश्न गर्दा के अरे प्रश्नमा मात्र पनि प्रयोग हुँदैन है, फेरि उत्तरमा मात्र प्रयोग हुँदैन। अब प्रश्न गर्दाखेरि उत्तर गर्दाखेरि पनि यो प्रयोग हुन्छ भन्छु। यो दुईवटा मैले यहाँ लेखेको उदाहरण हेर्दा चाहिँ तपाईँहरूले बिस्तारै बुझिन्छ होला। म आफै पनि सिकाउँदै सिकाउँदै म आफै पनि यो हुँदो रहेछ, कन्फ्युज हुँदो रहेछ यो चाहिँ, किनभने टिबेटनमा र यो के भन्छ नेपालीमा चाहिँ अलिक छुट्टै हुन्छ। जस्तै ཡོད་རེད भन्दा हामीले अब छ अथवा जस्तो हो, तर यसमा चाहिँ हुनुहुन्छ फेरि छुट्टै छुट्टै हुँदो रहेछ नेपालीमा, त्यस कारणले कन्फ्युज हुन थाल्दो रहेछ।